सरकारले शुक्रबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेको छ। उक्त छलफलमा सहभागी हुँदै सदस्यहरूले सुझाव तथा आलोचनात्मक टिप्पणी गर्ने क्रम समेत जारी छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज मात्र भएको आरोप लगाए। नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अल्मलिएको उनको टिप्पणी थियो। उनले जेठमा ठूलो आकारको बजेट ल्याउने र माघमा चुपचाप घटाउने गरिएको भन्दै यसपालि यथार्थपरक बजेट ल्याउन उनले सरकारलाई आग्रह समेत गरे।
10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ। गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ।
यस्तै जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको आरोप लगाएका छन्। नीति तथा कार्यक्रममा जम्मा 3 पटक मात्रै संघीयताको उल्लेख गरिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। नीति तथा कार्यक्रमले प्रदेश, प्रहरी, कर्मचारी समायोजन लगायतका संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल नगरेको उनको आरोप छ।
जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संघीयताको उल्लेख गरिएको छ। संघीयतालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संघीयता विरोधी देखिएको छ। र संघीयताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरिएको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19 मा भने वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन गरिनेछ। त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संघीयता बारेमा ल्याएको छैन।
यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको बजेटमा राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनुपर्ने सुझाव रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी आयोजना निर्माणलाई विशेष जोड दिनुपर्ने उनको माग छ। त्यसैगरी काठमाडौँ हुँदै धार्के मुगलिन पारी भएर गौडाकोटसम्म जाने सडक निर्माण गर्नुपर्ने र सोको लागि बजेट विनियोजन गर्नुपर्ने उनको सुझाव छ।
आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24,000 गाडी गुड्छ। अबको 10 वर्षमा 40,000 गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसै पालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्तावसहित बजेटमा उल्लेख हुन सकोस्।
सरकारले गत शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। उक्त नीति तथा कार्यक्रममा हाल संघीय संसदका दुवै सदनमा छलफल जारी छ।